त्यो कारणले गर्दा चाहिँ जस्तै अब मङ्गोलियन फेस भएकोहरूलाई चाहिँ उतातिर चाहिँ इन्डियनहरूले चाहिँ चाइनिज भनेर चाहिँ हेप्ने खालका दुर्व्यवहारहरू पनि सुनेका छौँ, होइन? तपाईँले चाहिँ त्यो फेस गर्नुभएको छ कि छैन त?
हजुर। पक्का पनि यस्तो खालको इन्सिडेन्ट्स चाहिँ सबैलाई नभए पनि कसै कसैले चाहिँ फेस चाहिँ गर्नुभएको छ। And I think this is not just in case of India, like तपाईँ अब जुन कन्ट्रीमा गए पनि हामीलाई अलिकति रेसिजम फेस गर्नेदेखि लिएर अलिकति प्रब्लम जुन हुन्छ हाम्रो आफ्नो आइडेन्टिटीलाई लिएर, त्यो चाहिँ सबैले फेस गर्नु नै पर्छ र that's like one of the case in India. म चाहिँ अब लकी भनौँ या फिर के भनौँ, म जता गए पनि मैले चाहिँ सधैँभरि माया नै पाएँ। र जस्तो अब स्पेसली अब मैले क्याम्पस बिचकै कुरा गर्दाखेरि पनि मलाई अब उहाँहरूलाई त थाहा छ नि त, डिआइडीमा जाँदाखेरि मलाई कति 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 धेरै सपोर्ट गर्नुभएको थियो कि। सो उहाँहरूले भन्नुहुन्छ कि ए नेपालमा त यसको त यति माया गर्छ, यति माया गर्छ, उसको लागि भनेर भोटको लागि पुरा छुट्टी दिइरहेको थियो, यताउति पुरा गुणगान गाउनुहुन्छ कि उहाँहरूले, नेपालकै रानी भनेर त्यसरी मलाई हेर्नुहुन्छ चाहिँ उसलाई चाहिँ एकदमै माया गर्छ भनेर। मैले चाहिँ पर्सनली चाहिँ फिल गरेन कहिले पनि र टच वुड त्यस्तो मलाई अहिलेसम्म चाहिँ भएन।
হুম।
अब अगाडि अब I don't know, maybe हुनसक्छ हुन सक्दैन, त्यो त म भन्न सक्दिनँ, तर यस्तो एक्सपिरियन्सहरू चाहिँ मैले सुनि चाहिँ रहेको हुन्छु, तर मैले चाहिँ कुनै पनि प्रोजेक्टमा त्यस्तो चाहिँ फिल गरेन मैले चाहिँ।
কত সুন্দর কালার
Thank you so much.